नक्कली कुराहरू काहीँ न काहीँबाट चाहिँ चुहिहाल्छ, काहीँ न काहीँबाट गइहाल्छ। देखिहाल्नु भएको छ, यति प्रतिशत चाहिँ उति प्रतिशत माध्यमिक प्रतिनिधिको सही भन्दा भन्दै तनहुँ दिवस यो प्रदेश प्रतिनिधि, ओखलढुङ्गाको प्रदेश प्रतिनिधि बहिनीहरू माध्यमिक प्रतिनिधि भएर गएको पनि देखिहाल्नुभयो।
होइन, यो विवाद मिलाउन आइराख्नु भएको छ, तर तपाईँले झन् आरोप प्रत्यारोप गर्ने उसमा लागिराख्नु भएको छ।
त्यसपछि आएर सुन्नु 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 म तपाईँ नक्कली कुरा नगर्नुहोस्, तपाईँ नै घुसपैठ जस्तो लाग्यो मलाई।
खासमा यसले गर्दा निकास होला र?
यो विग्रह विग्रह मचाउनुपर्छ भन्ने कुरा होइन।
होइन।
त्यहाँ मैले के भनिरहेको छु भने देखिहाल्नुभयो, त्यो देखाइ हो नि, होइन कसले हुन्छ मलाई बताउनुहोस् त। त्यसपछि आएर अर्को कुरा, त्यहाँभित्र यति प्रतिशत चाहिँ बढाइदिउँ, यति प्रतिशत बढाइदिउँ भनेको भिडियो पनि भाइरल भइसक्यो, देखिरहनु भएको छ। त्यस कारणले त्यहाँ केही चिजहरू नकली चिज पनि थिए, बाहिर आइसक्यो, त्यो पनि त्यहाँभित्रकाले बुझे। त्यहाँ आएका मान्छेहरू धेरै पार्टी एकताका लागि, प्रजातान्त्रिकरणका लागि आन्तरिक रूपमा पनि र आफूले पनि मौका पाओस्, सबैले मौका पाओस्, मुलुकले निकास पाओस् भन्नका लागि ठुलो सङ्ख्यामा छन्। तपाईँले कोट्याइहाल्नुभयो, सानो सङ्ख्यामा भएका केही नेताहरू चाहिँ कसरी लागि परेका छन् भन्ने विषयमा बिस्तार बिस्तार साइजमा आउँदै छन् र आउनुपर्ने स्थिति पनि छ, चाहे यताका हुन् चाहे उताका हुन्। अन्तिममा गएर चाहिँ टुङ्गोमा पुग्ने बेलामा चाहिँ मिलाएरै जानुपर्ने हुन्छ। त्यो मिलाएर जाने प्रक्रिया सुरु भएको छ, मिल्छ।
त्यो मिलाउनुहुन्छ तपाईँहरूले?
तपाईँलाई एउटा कुरा खुलाइदिउँ म। कार्यवाहक सभापतिज्यूलाई सिग्नेचर गर्न दिनु पर्यो भनेर एक सूत्रीय माग आइरहेको छ। त्यसकारण सबैले बुझेको छ नि कुरा,
त्यो भनेको अलिकति बुझाइदिनुहोस् न, जनताले बुझ्ने गरी भनिदिनु पर्यो क्या।
बुझ्यो,
थोरै थोरै व्याख्या गरिदिनु।
अब सबले बुझेको छ नि त्यो कुरा। र त्यसपछि मैले फेरि फेरि दोहोऱ्याएँ, यति 66%, 52, 62%, 45%, हिजोको 40% सबै देखिएको छ। मलाई सोध्नुहुन्छ भने 1600 चान्चुन मान्छेको सिग्नेचर हुनुपर्छ, त्यो भित्रबाट कुरा आयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।